प्रयोग गर्ने तरिका त्यही हो, भिएसटी को पछाडि नै प्रयोग गरिन्छ। एक्सन भर्ब छ भने नन प्रयोग गर्ने, उन र न पनि प्रयोग गर्ने। यो एक्सन भर्बसँग पनि प्रयोग गरिन्छ, के अरे यो चाहिँ एक्सन भर्बको पास्टसँग पनि प्रयोग गरिन्छ भने क्वालिटी भर्बसँग पनि प्रयोग गरिन्छ। ल यस्तो रहेछ। अनि पछाडि चाहिँ लेखेको छ मोल्लात्ता, मोल्लात्ता रहेछ। कुनै कुरा गलत बुझेको व्यक्त गर्दा प्रयोग गरिन्छ। जुल छुट्यो है त, जुल मोल्लात्ता प्रयोग गरिन्छ। यसले के भन्दो रहेछ हेर्नुहोस् त, कुनै कुरा गलत बुझेको कुरा नै व्यक्त गर्दा प्रयोग गरिन्छ। तपाईँलाई त्यो कुरा अब महसुस भएको त्यो वास्तविक कुरातिर होइन, तपाईँले बुझेको कुरै नै के छ भने गलत छ, त्यो मैले गलत बुझेको रहेछु भन्न पर्यो भने के गर्छ होला, ननुलचुल मोल्लात्ता प्रयोग गरिन्छ। ल जस्तै के लेख्नुपर्छ, एक नम्बरमा फिगा ओदाको पछाडि ओन्जुल मोल्लासय, पानी परेको कुरा थाहा थिएन। के भन्न खोजेको होला, पानी परेको कुरा, पानी नपरेको छैन, अहिले पानी परेकै छ, परिरहेकै कुरा हो, हिजो बेलुका पानी नै परेको थियो, तर परेको कुरा चाहिँ थाहा छैन भन्न पर्यो भने मोल्लात्ता प्रयोग गरिन्छ। अघि हामीले भनेको नन्चुल आल्दा चाहिँ के थियो होला, पानी परे जस्तो लागेको थियो तर पानी नै के भएको थिएन, परेकै थिएन। तर यहाँ पानी परेको छ, तर पानी परेको कुरा चाहिँ मलाई थाहा थिएन भन्न खोजेको। हरिजीनन बनेपाए सालचुल मोल्लासय, हरिजी बनेपामा बस्ने कुरा मलाई थाहा थिएन। अघि हामीले भनेको चाहिँ कुरा के थियो भनेदेखि ऊ चाहिँ मलाई भक्तपुरमा बस्छ जस्तो लागेको थियो, तर बस्छ चाहिँ कहाँ रहेछ, बनेपामा बस्छ भन्ने कुरा थाहा हुँदाखेरि प्रयोग भएको थियो भने अहिले चाहिँ ऊ त्यहीँ बसोबास गर्ने कुरा मलाई थाहै थिएन भन्नको लागि प्रयोग गरिन्छ भन्न खोजेको। जस्तै त्यही औषधि, भाइले औषधि खाएको कुरालाई लेख्नु पर्यो भने यसमा के गरिन्छ होला, थोङसेङ्गी मक्ताको पछाडि मग उन चुल मोल्लासय, यो कस्तो फरक बुझिन्छ हेर्नुहोस् त, मोल्लासय सरी। ल यो वाक्यले के भन्छ होला, अघिको वाक्यमा हामीले लेखेकोले मिनिङ के भन्थ्यो भने भाइले औषधि के होला मगुलचुल आरसय खायो जस्तो लागेको थियो, तर वास्तवमा उसले औषधि खाएको थिएन। थोङसेङ्गी यागुल मगुलचुल मोल्लासय भनेको उसले औषधि खाएको कुरा चाहिँ मलाई थाहा थिएन भनेको ठ्याक्कै विपरीत छ। अघि हामीले भनेको कुरा चाहिँ उसले औषधि खाए जस्तो लागेको थियो, मतलब भाइले औषधि खाएको थियो कि थिएन? थिएन, तर हामीलाई चाहिँ खाए जस्तो लागेको थियो भनेको भाइले औषधि खाएको थिएन। यसो भाइले औषधि खाएको छ कि छैन? छ, उसले औषधि खाएको छ तर हामीलाई चाहिँ थाहा छैन। थोङसेङ्गी यागुल मगुलचुल मोल्लासय उसले औषधि खाएको कुरा थाहा थिएन भन्न सकिन्छ। भनेको यसको पछाडि चाहिँ के लेख्न सकिन्छ भने अब टेन्स अनुसार छ हो ए र एकले भन्न के अरे छ हो भन्न सकिन्छ अगाडि छ हो, अथवा प्रेजेन्ट टेन्समा छ म छ भने छु भन्न पनि सकिन्छ, बुवा छ भने हुनुहुन्छ पनि भन्न सकिन्छ, अनि पास्टमा लागेको छ भने एको भन्न पनि सकियो, हुन्छ एको भन्न सकिन्छ। अनि पछाडि चाहिँ भन्ने कुरा अथवा कुरा थाहा थिएन
भन्ने कुरा थाहा थियो भन्ने
अथवा भन्ने पनि लेखौँ है त, भन्ने कुरा थाहा थिएन।
थियो भन्ने कुरा थाहा थिएन।
ल भाइले औषधि खाएको भन्ने कुरा थाहा थिएन भन्छ। यसको बारेमा यो तल एकचोटि भन्छु अनि फेरि गफ गरौँला है त। तपाईँहरूको अनुहारले मलाई के भनिरहेछ भने के के भनिस् के के भनिस् भनिरहेछ, एकचोटि हेरौँ अनि कुरा गरौँला है त। ल नानुन्चुल मोल्लातानन मोल्लाता चाहिँ थोङसा यङयङसाङसँग जोडिएर सिल्चे अत्तन साङमाङल, सिल्चे भनेको वास्तवमा भएको कुनै अवस्थालाई अवस्था चाहिँ इन्ची गाजिक मत्थासम्म त्यसको बारेमा नबुझेको कुरा अथवा थाहा नभएको परिचित नभएको अवस्था महसुस हुँदा प्रयोग गरिन्छ। त्यो कुरा चाहिँ मलाई थाहै थिएन हिजो कुरा, जस्तो भाइले औषधि खाएको कुरा मलाई थाहा नै भएन, तर उसले चाहिँ खाएको रहेछ भन्नको लागि चाहिँ मोल्लात्ता प्रयोग गरिँदो रहेछ। हिजो घटेको घटनाको बारेमा मलाई अहिले केही थाहै थिएन रातभरिमा भन्ने बेलामा मोल्लात्ता प्रयोग गरिन्छ।
हिजो घटेको घटना चाहिँ मैले गलत बुझेको थिएँ, हुन्छ, उसले चाहिँ खायो जस्तो लागेको थियो तर खाएको रहेनछ भन्न पर्यो भने के होला? आरत्ता प्रयोग गरिन्छ। ल अलिकति तल हेरौँ अनि बुझिएन भने फेरि एकचोटि जाउँला है त। उदाहरणमा के लेख्दैछ भनेदेखि यो वाक्यबाट के बुझिन्छ होला? थेक्बे इरी, थेक्बे भनेको कुरियरको सामानहरू, पार्सलका सामानहरू कुरियर गरेर लिएर जाने एउटा काम भयो। इरी सबिसो अबे, सबिसो अब भनेको सेवा क्षेत्रमा, फोहाम दैदा भनेको समावेश हुनु, नन्चुल मोल्लात्ता अब के होला? समावेश हुन्छ छ भन्ने कुरा थाहा थिएन। बुझिन्छ त के रहेछ भने थेक्बेको काम सेवा क्षेत्रमा समावेश हुन्छ भन्ने कुरा थाहा थिएन। यहाँ नन छ त्यो भएर छ भन्न सकिन्छ नि त हैन, यो क्षेत्रमा समावेश हुन्छ भन्ने कुरा थाहा थिएन। अब यो ठाउँमा यो मोल्लात्ताको ठाउँमा आरात्ता एकचोटि राखेर हेरौँ न त के हुँदो रहेछ भने थेक्बे इरी सबिसो अपे फोहाम देन्चुल आरासयो, आरासयो भयो भने चाहिँ मलाई के थाहा थियो भनेदेखि मलाई के जस्तो लागेको थियो भने थेक्बेको काम पनि सेवा क्षेत्रमा समावेश हुन्छ जस्तो लागेको थियो। अब यो दुईवटा वाक्यमा त ठ्याक्कै फरक छ नि। मलाई यो सेवा क्षेत्रमा हुन्छ जस्तो लागेको थियो भन्यो भने वास्तवमा त्यो हुन्छ त? वास्तवमा त्यो नहुनुपर्छ, वास्तवमा त्यो भएन भने मात्रै यस्तो लागेको थियो भन्न पाइन्छ। तर यसले चाहिँ के भन्छ भने त्यहाँ भएको छ तर मलाई चाहिँ थाहा थिएन भन्छ। भनेपछि ठ्याक्कै विपरीत वाक्य बन्दो रहेछ नि त हैन। यो वाक्यले चाहिँ भन्न खोजेको थेक्बेको काम सेवा क्षेत्रमा पनि पर्छ भन्ने कुरा मलाई चाहिँ थाहा थिएन, तर वास्तवमा चाहिँ के हो, थेक्बेको काम सेवा क्षेत्रमै पर्छ, त्यो चाहिँ मलाई थाहा थिएन। अब ल उल्चुल आरत्ता भयो भने चाहिँ के बुझिन्छ भनेदेखि त्यो सेवा क्षेत्रमा पर्दो रहेछ थेक्बेको काम भन्ने कुरा मलाई थाहा थिएन, तर पर्न चाहिँ पर्थ्यो भन्ने कुरा बुझिन्छ। त्यही भएर यो अलिकति वाक्य उल्टो बन्छ। खाल्लोसीगा छोसनबुल, खाल्लोजी चाहिँ छोसनब भनेको निर्माण क्षेत्रमा सिन्छङ आधा, सिन्छङ आधा भनेको निवेदन गर्नु, हान्चुल आरासयो गर्छ जस्तो लागेको थियो। यसको मतलब यसले त्यहाँ निवेदन गर्यो त? गरेन। यो खाल्लोजीले चाहिँ निवेदन यो छोसनबमा गरेन, गरेको भए चाहिँ हामी के लेख्थ्यौँ भने सिन्छङ हाल्चुल मोल्लासयो, निवेदन गर्ने कुरा मलाई गरेको कुरा मलाई थाहा थिएन भन्न पाइन्छ। तर वास्तवमा उसले निवेदन चाहिँ छोसनबमा गरेको हुन्थ्यो। तर अहिले हामीलाई यो वाक्यले चाहिँ के भन्दैछ भने खाल्लोजीले छोसनबमा चाहिँ निवेदन गरेको कुरा मलाई थाहा थिएन, त्यसको मतलब उसले गरेको चाहिँ कहाँ हो? छोसनबमा हो। ल अन्तिमको वाक्यको मिनिङ भन्नु त मलाई तपाईँहरूले। हान्गुके यरुमी इरक्के थप्ता, थप्ताको पछाडि अब गर्मी हुनु है त, थौचुल मोल्लासय के भनेको हो ल भन्नु त? हान्गुके यरुम कोरियाको समर चाहिँ बर्सात चाहिँ इरक्के यसरी गर्मी हुन्छ भन्ने थाहा थिएन। त्यसको मतलब त्यहाँ त्यस्तो धेरै गर्मी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा थिएन, तर गर्मी चाहिँ छ कि छैन होला? छ, त्यहाँ उधुम गर्मी छ, यस्तो गर्मी हुन्छ भन्ने हामीलाई सोचेको चाहिँ थिएन भन्ने ठाउँमा प्रयोग गर्नु पर्यो। ठिक छ, तलको अभ्यासहरू पनि हेरौँ के हुन्छ होला। थैगुन आधा काम छोड्नु, द्वेदा हुनु, सिन्छङ आधा निवेदन गर्नु, फुरुदा बोलाउनु। यहाँ फोगीमा लेख्दैछ इल हानुरागो काम गर्नु परेकोले फल्छ पहिला छमसिम सिगानी दैलचुल मोल्लासय। ल अब यसले के भन्छ होला, तपाईँ काम गर्दै हुनुहुन्थ्यो, काम गर्नु परेकोले अथवा धेरै व्यस्त भएर काम गर्नु परेकोले फल्छ अब पहिले नै छ, अकस्मात भएको कुरालाई देखाउनु पर्यो भने फल्छ प्रयोग गर्नुपर्छ, सोचेको भन्दा चाँडै भयो भन्ने बेलामा प्रयोग गर्नुपर्छ फल्छ। छमसिम सिगान भनेको खाना खाने समय, द्वेदा भनेको हुनु, अनि दैन्चुल मोल्लासय भनेको भएको कुरा थाहा थिएन। काम गर्दै जाँदाखेरि कति छिटो 12:05 भएछ थाहै भएन। वास्तवमा घडीमा 12:05 भयो कि भएन होला? भयो, तर त्यो कुरा चाहिँ आफूलाई